सुदन गुरुङ युट्युब च्यानल हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ सिद्धिमा बस्नुहुन्छ लाेकेन्द्र प्रजा। उहाँले यो समाजमा धेरै राम्रो काम गर्नुभएको छ, किनभने उहाँले पानी घट्टादेखि लिएर हरेक एसी होइन गाडी सबै कुराहरू बनाउनु भएको छ। त्यसको लागि मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको के छ, तपाईँले के के बनाउनु भएको छ दर्शकहरूलाई सर बताइदिनुहोस्।
मैले अहिलेसम्ममा चाहिँ मैले विद्युत यस्तै बल्ने विद्युत बनाएको छु पानीबाट, अनि पानी मेल त्यो आफैले प्रयोग गरेर बनाएको छु।
हजुर हजुर। अनि तपाईँले गाडी बाइकहरू बनाउनु भएको छ,
गाडी अब बनाएको छु।
त्यसलाई निरन्तरता दिनु होला। मैले तपाईँको भिडियोहरू धेरै बनाइसकेको छु होइन, त्यो तपाईँले हाम्रो दर्शकहरूले त्यो भिडियो हेरेर तपाईँलाई माया गर्नुहुन्छ। ठिक छ, तपाईँलाई आज चाहिँ मैले एउटा यो समाजमा एउटा तपाईँको एउटा यो चितवनमा बसेर एउटा राम्रो काम गर्नुभएको छ, एउटा आविष्कार गर्नुभएको छ होइन। आविष्कारको लागि मान्छेले कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति तालिम लिनुपर्छ, पक्कै पनि त्यो तपाईँले थाहा छ, त्यो हामीलाई भन्दा पनि तपाईँलाई बढी थाहा छ।
हजुर।
किनभने यो बनाउनु त्यति सजिलो छैन, धेरै दिमाग लाउनुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। त्यसको लागि मेरो तर्फबाट हार्दिक सम्मान छ। आज म तपाईँलाई एउटा सम्मान पनि गरिदिन्छु। तपाईँले टिका लाउनुहुन्छ?
टिका
लाउनुहुन्छ हुन्न?
अब यसो अब अबेर हो सर, अबेर चाहिँ के गर्नु पर्दैन।
हजुर, अबिर अबिर है त। यो तपाईँले धेरै धेरै धन्यवाद। अझै गएर काम गर्दै जानु होला होइन, अझै पछिको भविष्य चाहिँ सुनौलो होइन, राम्रो हुँदै जानुहोस्, गर्दै जानुहोस्। मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, राम्रो गर्दै जानु।
हजुर
अरू अरू मिडियाहरू आउने बित्तिकै तपाईँले मिडियाहरूलाई आफ्नो इन्टरभ्यू दिन चाहिँ कहिले पनि नबिर्सिनु होला, किनभने तपाईँ अगाडिबाट नै एउटा पत्रकारबाटै हो होइन।
धन्यवाद। हजुर
तपाईँलाई चाहिँ मेरो तर्फबाट सम्मान छ।
हजुर।
आइन्दा यस्तो कामहरू अझै राम्रो गर्दै जानु होला, यसलाई निरन्तरता दिँदै जानु होला है त। गाउँ समाजमा के छ तपाईँको?
गाउँ समाजमा त अब यो हुने र खाने काम केलाई गरेर आएको यो बनिसकेको बाइकको इन्जिनबाट बाइकै बनिरहेको छ नि त, किन चाहिँ यस्तो नचाहिँदो चिजहरू बनाएको भन्छ।
होइन, त्यो केही अरूको कुरा गर्नुभन्दा पनि आफूले त्यो कामलाई निरन्तरता दिने, तपाईँ एउटा सङ्घर्ष गर्दै गएपछि तपाईँ एउटा शिखरमा पुग्छ।
हजुर
त्यो सबैको एउटा सङ्घर्ष गर्दै जानुपर्छ। कुनै ठाउँमा पुग्छ मान्छेले कुरा काटिरहन्छ, कुरा गरिरहन्छ, त्यसको पछाडि कहिले पनि लाग्नु हुँदैन।
हजुर
तपाईँ आफ्नो काम त निरन्तरता दिनु होला भन्दै मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई फेरि सम्मान व्यक्त गर्दै नमस्कार।
हजुर। नमस्कार।
तपाईँको त्यो बनाउनु, अब तपाईँलाई कसरी भिडियो बनाउनु?
चलिरहेको हो सर। अनि
झन् तपाईँलाई झन् यो एकदम भाइरल बनाएर देश विदेश चिनाउने भनेको। चल्यो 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 चल्यो।
अब त के खानु त हो, के भन्छ रासो पनि धेरै भयो कि पश्चिममा सब गएर आयो सर फेरि।
यसमा
मलाई के गर्ने आउँदैन। त्यो क्लच सामान, क्लच मात्रै सामान।
उहाँले बनाउनु भएको गाडी अहिले चाहिँ धेरै दिन राखेर स्टार्ट नभएको हुनसक्छ। ल अब दाइले चाहिँ यो पुरै घुमाइसके। यो एकदम अविष्कार गाडी पुरा अहिले चलिरहेछ। अनि यो तपाईँले ब्रेक लाग्छ नि, ल तपाईँले गजबको चिज बनाउनु भएको रहेछ, एकदमै राम्रो छ, एकदमै मजाले कुद्दो रहेछ, देख्न सक्नुहुन्छ सबैले। ल हेर्नुहोस्, हामी चाहिँ यो गाडीमा यात्रा गर्दैछौँ है, हामी चाहिँ यो गाडीमा यात्रा गरिरहेको छु। भयो के भयो के भयो? ल यो गाडीमा हामी यात्रा गर्दैछौँ है। सम्पूर्ण दर्शकहरूले उहाँलाई चाहिँ एकदम सपोर्ट गरिदिनुपर्छ, माया गरिदिनुपर्छ। ल धेरै टाढा नजाऊँ। ल ल भयो, अब यहाँबाट फर्क्यौँ। ल म झर्छु, तपाईँ फर्काउनु है। ब्याक नै हुन्छ?
मैले बनाउँदैछु।
अँ
अब यो अब हुन्छ केही समयदेखि।
ब्याक नै हुन्छ भनेपछि।
अहिले चाहिँ मैले यो अगाडिको लागि मात्रै बनाएको हो।
अँ ए भनेपछि तपाईँले यो चढाउनु त अब पानी पऱ्यो त बिस्तारै आउनु त बिस्तारै।
तपाईँ चढ्नुहुन्छ
होइन म उ गर्छु कि भिडियो बनाउनु पऱ्यो नि। ल तपाईँको यहाँको खोइ, यहाँको छैन?
यहाँको?
यस्तो राखेको थिएँ नि मैले। अँ त्यो कहाँ लग्यो लुगा?
तल गएर सोधिहाल्थेँ।
हो थ्यात्तेरिका, त्यो भए
हो थाहै भएन नि मलाई।
सजिलो हुन्थ्यो नि। सजिलो रहेछ है चलाउनु त, सजिलो छ
एकदम ठिकै हो।
हो। पछि ब्याक गियर पनि सबै बनाउनुहुन्छ। सम्पूर्ण दर्शकबिनहरू चाहिँ हाम्रो यो लाेकेन्द्रजीले चाहिँ यस्तो दामी बनाउनु भएको छ, सबैले सपोर्ट गरिदिनु होला। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ ल एकदम राम्रो छ, सबैले हेरिदिनु होला, यो पुरा भिडियो हेरिदिनु होला। सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म गाडीमा नि बस्छु, उहाँले गाडीमा मलाई लिएर जानुहुन्छ। रोक्नु मिल्दैन?
अलिकता भएको छ
खोइ रोक्दियो क्या?
यो, अलिकता अलिक पछाडिको ब्रेकले अलिक धान्दैन, अलिक लुज भइरहेको छ, बनाउनु धेरै छ कि।
अँ ए ल हो ल, अहिले मान्छेलाई हान्न नि फेरि। ल गाडी आयो, गाडी आयो। ल है, उहाँले यस्तो राम्रो गाडी बनाउनु भएको छ यहाँ मजाले। अब माथि छत सत भएन नि, कार सार जस्तो हुन्छ है यो त।
अब अगाडि दुईको चक्का थप्ने हो, यो पनि घुँदैछ
अँ कार जस्तो हुन्छ यो। बिस्तारै बिस्तारै हो, फेरि अहिले मान्छे उडाइदियो नि। अनि त्यो ब्रेक हान्नु पर्ने, खुट्टा लतार्ने।
होइन, यो ओह्रालो धेरै ओह्रालो भयो, पछाडिको ब्रेक लाग्छ,
ए पछाडिको दुइटै पाङ्रामा ब्रेक छ।
गेटमा आइरहेको दुईटै ब्रेक लाग्छ।
ल तपाईँ भने सामानले यहाँ मजाले कति लोडसम्म अटाउँछ,
चारजना
कति अटाउँछ लोड?
मान्छे। यो चाहिँ अब अहिले अब मैले चारजनाको क्षमता बनायो, चारजना बस्नु भनेर।
अँ
अनि पछाडि लगभग 60 किलोको वजन,
ए माथि छत बनायो भने दामी हुन्छ।
पछाडिको चाहिँ झर्ना बनाएको छु।
ए ल यो उकालो तान्छ त। ल बिस्तारै हिँड्नु बिस्तारै। तपाईँ लुगा खै?
त्यो भुराले कहाँ त्यो भुराले पठाएको थियो, आयो भने त त्यहाँ राख्यो भनेर।
ल त्यो लुगामै छ अहिले छन चाहिँ। ल मजाले तान्दो रहेछ।
गाडी घुमाइदियो यार।
ल है हाम्रो सिद्धिको दाइले यति राम्रो चिज बनाउनु भएको छ। त्यहाँ भनेको ठाउँमै रोक्छ त, त्यहीँ रोक्छ त भनेको ठाउँमै। रोक्नुहोस् है, रोक्नुहोस्। ल
कहाँ लग्यो?
ल आउनु आउनु आउनु।
यो मैले यो मयुर बनाएको छु।
यो तपाईँको सबै तपाईँले बनाउनु भयो?
हजुर, आफू मैले बनाएको।
ए अरू घरभन्दा पृथक देखे, अरू घरभन्दा कति राम्रो देखाएको छ ल हेर्नु। उहाँको हाम्रो आविष्कार गर्ने, हाम्रो गाडीको आविष्कार गर्नेमा दाईको यो घर छुट्टै खालको छ। सबै दर्शकहरूले चाहिँ हेरेर तपाईँहरू सिद्धिमा आउनु सक्नुहुन्छ उहाँलाई भेट्नको लागि। उहाँलाई सहयोग पनि गर्नुपर्छ। हामीले सहयोग गरेमा पक्कै पनि उहाँ एउटा यो हाम्रो चितवनलाई चिनाउनु सफल हुन्छ र नेपाललाई चिनाउनु पनि सफल हुन्छ। त्यही भएर उहाँलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोग सबैभन्दा ठुलो कुरो हो। त्यसैले सबैले सहयोग गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। ल दाइ है त, हामी अर्कोचोटि आउँछ है फेरि।
हजुर